जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirice Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nice Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा बागमती प्रदेशका संस्थापक मुख्यमन्त्री र नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता डोरमणि पौडेल हुन्छ। डोरमणि पौडेल चाहिँ तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आजबाट तपाईँले नेपाल कम्युनिस्ट पार्टी एमालेमा विभाजनको ब्युरो दिनुभयो, आफै समान्तर कार्यालय खोलेर संयोजक बन्नुभयो होइन? त्यसको जिम्मेवारी तपाईँले लिनुभएको छ नि?
एकदम मैले जिम्मेवारी लिएको छु।
ठ्याक्क भन्नुहोस् न जनतालाई। किन, के कारणले एमाले टुक्र्याउन खोज्नुभयो? एमाले फुटाउने कसले त मलाई निर्देशन दियो भन्नुहोस् त आज।
तपाईँले यो कुरा कहाँबाट आयो? एमाले फुटाउने कुरा कहाँबाट आयो?
होइन, तपाईँले समान्तर कार्यालय किन खोल्नुभयो आज?
तपाईँले जे भन्यो त्यही पार्टी अफिस खोल्या होइन नि त्यो।
किन होइन?
हुँदै होइन।
विद्यादेवी भण्डारीको सम्पर्क कार्यालय होइन?
विद्या हुँदै होइन, त्यहाँ त
मलाई बताउनुहोस् तपाईँ किन होइन? तपाईँ सत्य कुरा बोल्नु, छातीमा हात राखेर भन्नुहोस् न, हामी एमाले फुटाउँदैछौँ भन्नुहोस् न।
एमाले फुटाउने कुरामा मेरो कुनै त्यस्तो कल्पना गर्नुहुन्छ तपाईँले मैले त्यो काम गर्छु? अरू कसैले गर्छ? विद्या भण्डारीले एमाले फुटाउनुहुन्छ?
तपाईँहरूले काहीँ नभएको गाई जात्रा कहाँ देखाउनु भयो आज?
के देख्नु
पार्टी कार्यालय खोलेर देखाउनु भयो क्या?
पार्टी हो, यही त गलत हो नि। गलत व्याख्या गरेपछि जे पनि हुन्छ। जसलाई जे मलाई
कसरी गलत व्याख्या हुन्छ भन्नुहोस् न। तपाईँले पार्टी कार्यालय किन खोलेको, सम्पर्क कार्यालय किन खोलेको?
पार्टी अफिसै होइन त्यो।
किन होइन? तपाईँहरूले बाहिर जेसुकै आवरण दिए पनि भित्री तपाईँहरूको उद्देश्य के हो? नेपाल कम्युनिस्ट पार्टी एमालेलाई कमजोर बनाउने, केपी शर्मा ओलीलाई
कमजोर बनाउने होइन, बलियो बनाउने हो। बलियो बनाउनको निमित्त गर्न खोजेको हो त्यो। किन भन्नुहोस् न?
भन्नुहोस् न किन?
एमाले कोबाट गाइडेड छ? कुन प्रिन्सिपलबाट गाइडेड छ? एमाले जनताको बहुदलीय जनवादबाट गाइडेड छ।
कसले भने?
त्यसको मार्गदर्शक सिद्धान्तलाई
जनताको बहुदलीय जनवादबाट एमाले गाइडेड छ?
जरुर छ, किन छैन?
केपी शर्मा ओलीले के भन्नु? मदन भण्डारी फाउन्डेसनको नाममा हुने अराजकता र अनुशासनहीनलाई म मान्छु, जसले त्यहाँ बसेर ठुलो चलखेल गरिरहेछ।
2056 सालमा गठन भएको
कसले बदनाम बनायो एमालेलाई? मदन भण्डारी फाउन्डेसनले। आइसक्यो तर्क।
तर्क कसले के गर्छ त्यसको पछाडि म लाग्दिनँ नि। मैले जाने के भने मदन भण्डारीका नामबाट मदन भण्डारीकोले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद नेकपा एमालेको मार्गदर्शक सिद्धान्त हो। त्यसका निमित्त मार्गदर्शक सिद्धान्त भएपछि जनताको बहुदलीय जनवादलाई कसरी बलियो बनाउने, मदन भण्डारीलाई कसरी यो पुस्तामा पुस्ता मतलब चिनाउने होइन, नयाँ पुस्तामा मदन भण्डारीलाई कसरी लैजाने, मात्र त्योभन्दा बाहेक हाम्रो कुनै
होइन। पछिल्लो समय मदन भण्डारीको बारेमा के के भन्नुभयो उहाँले? ठ्याक्कै भन्नुहोस्।
केही भन्नु भएन।
के भन्नुभएको छैन?
के भन्नुभएको छ मदन भण्डारीको बारेमा? के भन्नुभएको छ?
सहकारी ठगको प्रसङ्ग उहाँले जोड्नु भएन।
त्यो तपाईँले के व्याख्या कसरी सुन्नुहोस् न, म ठ्याक्कै भन्छु नि त।
ठ्याक्कै भन्नुहोस् न। मदन भण्डारीको बारेमा केपी शर्मा ओलीले भनेको कुरो
मदन भण्डारी अहिले जस्ता विभिन्न ढङ्गबाट मिडियाहरूमा, सामाजिक सञ्जालहरूमा कसैलाई आरोप लगाउने, यो गर्यो त्यो गर्यो भन्ने जे कुरा आइरहेछ, ती सबै आरोपको खण्डन भनेको के भने त्यति बेला मदन भण्डारीलाई पनि यस्तो चार्ज गरेको थिए, यस्तो पनि हुनसक्छ र
मदन चार्ज गरेको थियो मदन भण्डारी त्यतिखेर
भन्नुभयो उहाँले, उदाहरण दिएको थियो, उदाहरण दिएको के यो अविश्वास मतलब जहाँसुकैबाट जुन खालको चाहिने एउटा प्रेसर नचाहिने कुराहरूको सामाजिक सञ्जालमा फैलिएको छ होइन, जे पायो त्यही भन्ने गरेको छ, विश्वास अब पटक पटक एउटै कुरालाई उठाएको छ, जवाफ दिँदाखेरि पनि फेरि फेरि पनि त्यही कुरा हुन्छ, फेरि पनि त्यही कुरा हुन्छ भने धेरै पटक गलत हुँदाखेरि पनि सत्य साबित हुनसक्छ होइन।
उदाहरण के दिनुभयो केपी शर्माले?
त्यसैले मदन भण्डारीलाई समेत यस्तो चार्ज लगाएको छ भनेपछि यो चार्जको पछाडि लाग्नु हुँदैन।
के आरोप लगाएको थियो भने केपी शर्माले अस्ति भन्नुभयो होइन?
यस्ता कुरा पनि हुन सक्छन् होइन। मलाई त लाग्यो मदन भण्डारीलाई पनि लगाएको थियो भनेर उहाँले त जस्टिफिकेसन गर्न खोज्यो, यो झुटको खेती चाहिँ नि कसैले नगर्नु भनेर। त्यो कहाँ त्यस्तो भन्नु
होइन, मदन भण्डारीको विचार तपाईँहरू मानिरहनु भएको छैन आज, तर केपी शर्मा ओलीको भनाइ छ, अब एमालेको विचार छ। नेपाल कम्युनिस्ट पार्टी भनेको ब्रान्ड हो एमाले भनेको, तर तपाईँहरूले आज एमालेलाई किन प्रहार गरिरहनु भएको छ?
तपाईँ अनावश्यक रूपमा यस्ता कुरा नगर्नु न।
कसरी अनावश्यक हुन्छ? म भनिरहेको छु, प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँहरूलाई के भन्नुभएको छ?
अनि कसरी प्राय हामी एमालेलाई कसरी स्ट्रङ बनाउने, कसरी एमालेलाई बलियो बनाउने, होइन?
कुनै पनि पार्टीको हित विपरीत काम नगर भन्नुभएको छ, तपाईँहरूलाई चेतावनी दिनुभएको छ। डोरमणि पौडेलजी,
एमालेलाई कसरी बलियो बनाउने भनेर लागिरहेको छौँ हामी। अनि एमाले कमजोर हुन्छ,
तपाईँलाई त पार्टीबाट निकाल्न सक्नुहुन्छ केपी शर्मा ओलीले,
ठिक छ, त्यसमा कुनै आपत्ति छैन। कहाँ निकाल्नुहुन्छ उहाँले, किन निकाल्नुहुन्छ? उहाँ नै संस्थापक हो त। मदन भण्डारी फाउन्डेसनको पहिलो संस्थापक को उहाँ होइन?
अब त्यसको औचित्य छैन भन्नुभएको छ उहाँले।
पहिलो संस्थापक भयो होइन? सालमा
प्रदीप गेवालीलाई जिम्मेवारी दिइसक्नुभयो डोरमणिजी, अहिले तपाईँ मदन भण्डारी फाउन्डेसनको नाममा चलखेल गर्ने, राजनीति गर्ने,
2056 सालमा मदन भण्डारी फाउन्डेसन गठन भएको हो। हिजो पनि, आज पनि छ, भोलि पनि हुन्छ, त्यो निरन्तर रहिरहन्छ। मदन भण्डारीका नाम मेटिँदैन। मदन भण्डारी फाउन्डेसन कुनै पार्टीको एक नेकपा एमालेलाई कमजोर बनाउनु होइन, नेकपा एमालेलाई कसरी बलियो बनाउन सक्छ भन्ने मान्यताका साथ स्थापना भएको हिजो पनि त्यही हो। 26 वर्ष भयो आज, आजको कुरा होइन नि त, आज मात्र त्यो गठन गरे हो र त्यसका सबै जिल्ला जिल्ला सुन्नुहोस् न,
तर अहिले मदन भण्डारी फाउन्डेसनको औचित्य छैन भनेर नेपाल कम्युनिस्ट पार्टी एमाले के गर्यो, केपी शर्मा ओलीले के गर्नुभयो? प्रदीप गेवालीलाई अर्को प्रतिष्ठान गठन गरेर जिम्मेवारी दिइसक्नुभयो।
केही गर्नु त्यो गठन गरेकै होइन बाबा, तपाईँहरू बुझ्नु पहिले त्यो पहिलेदेखिको छ त्यो मदन आश्रित स्मृति प्रतिष्ठान, मदन आश्रित स्मृति प्रतिष्ठानको सुन्नुहोस् न,
भएर के गर्ने? आज मदन भण्डारी फाउन्डेसनमा केपी शर्मा ओलीको असहमति छ, असन्तुष्टि छ तपाईँको गतिविधिप्रति।
मदन आश्रित स्मृति प्रतिष्ठानमा पहिले प्रदीप नेपाल हुनुहुन्थ्यो। प्रदीप नेपाल अहिले बित्नुभयो, त्यो पद खाली थियो, त्यो खाली भएको ठाउँमा प्रदीप ज्ञवालीलाई ल्याउनु भयो।
होइन, मदन आश्रित प्रतिष्ठानको नेतृत्व कसले गर्नुभएको छ अहिले?
कसले रे?
कसले गर्नुभयो नेतृत्व? प्रदीप गेवालीले होइन?
हो,
अनि तपाईँको कुनै भूमिका छ अब मदन भण्डारी फाउन्डेसनले केही गर्न सक्छ?
किन सक्दैन? मदनका नाममा त सयौँ संस्था हुन सक्छन्, एउटा मात्र हुन्छ? तपाईँ कुरा गर्नुहुन्छ मदन भण्डारीका नाममा एउटा मात्र होइन, यहाँ मात्र होइन, हरेक ठाउँमा हुन सक्छन्। मदन भण्डारीका नाममा सयौँ सयौँ चाहिँ नि नामाकरण भएका छन्, स्कुल खोलेका छन्, कलेज खोलेका छन्, युनिभर्सिटी खोलेका छन्। तपाईँलाई थाहा छ दुईवटा युनिभर्सिटी त मेरो जिल्लामा छ। मदन
होइन, तपाईँले एकजना दिग्गज नेता, एउटा विचारक हो मदन भण्डारी भनेको, नेपालको कम्युनिस्ट आन्दोलनलाई रूपान्तरण गरेको मान्छे हो, वैचारिक बहस गरेको नेता हो, जनताको नेता हो मदन भण्डारी।
भण्डारी प्राविधिक विश्वविद्यालय एकदम हो, त्यही कुरालाई हामीले स्थापित गराउन खोजेको हो।
तर आज तपाईँहरूले मदन भण्डारीलाई पनि बदनाम बनाउनु भयो यस्तो फाउन्डेसन खोलेर।
हामीले अब फाउन्डेसन आज खोले होइन भन्दैछु म त, 26 वर्ष भयो फाउन्डेसन खोलेको।
यसको विघटन गर्नुपर्छ भन्ने केपी शर्मा ओलीको भनाइ छ, यसको औचित्य छैन भनिसक्नुभयो।
ठिक छ, उहाँले भन्नुभयो भने गरौँला, तर उहाँले भन्नु पऱ्यो नि। उहाँ त मलाई सुन्नुहोस् न, यो समिति बन्दाखेरि उहाँसँग अनुमति लिएको छ, म संयोजक बनेर उहाँसँग अनुमति लिएको छ, त्यसै गरेको छैन नि, त्यो अनुमति लिएर गरे हो के?
ए, तपाईँलाई केपी शर्मा ओलीले अनुमति दिनुभएको छ?
यस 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 10 चोटि किन गएको छ बालुवाटार?
तपाईँ बालुवाटार जानुभएको छ? अहिले पछिल्लो समय
म गएको छु बालुवाटार गएर मैले भने म
तपाईँलाई बालुवाटारमा नो इन्ट्री आइसक्यो सूचना।
छोड्नुहोस्,
विद्यादेवी भण्डारीले म केपी शर्मा ओलीलाई भेट्न पाऊँ भन्दाखेरि त भेट्न पाउनु भएको छैन।
ए मैले भेटिरहेको छु, एक महिना दुईचोटि भेटेँ मैले, एक महिना दुईचोटि भेटेँ। यो कमिटी गठन हुनुभन्दा अगाडि पनि भेटेँ, पछाडि पनि भेटेँ। मैले भने यो उद्देश्यका साथ उहाँसँग अनुमति लिएर संयोजक कसलाई बनाउने भन्दा डोरमणि पौडेललाई बनाउने भन्ने अनुमतिका साथ गएको छु कि म त्यत्तिकै त्यो ख्यालख्यालमा गएको छैन नि त।
डोरमणिजी, तपाईँहरू त जनताले तिरस्कार गरेको नेताहरू हुनुहुन्छ क्या, त्यहाँ मन नपराएका जनताबाट बहिष्कृत मान्छेहरू हुन्छ त्यहाँ।
कठै
को को हुनुहुन्छ भन्नुहोस् न तपाईँ, त्यसको औचित्य छ?
कहाँ कहाँ यहाँ यहाँ को को छ कसो छ भन्ने कुरा तपाईँ कुरै भएन नि, किन छैनन्?
एकजना चुनाव जितेको मान्छे तपाईँको मदन भण्डारी फाउन्डेसनमा राम्रा योग्य मान्छे छन्, काम नलाग्ने मान्छेहरूलाई लिएर तपाईँहरू मदन भण्डारी फाउन्डेसन बनाइरहनु भएको छ।
ए काम नलाग्ने को छ त्यहाँ काम नलाग्ने मान्छे भन्नुहोस् त, एक दुईवटा नाउँ सुनाउ न काम नलाग्ने भनेर।
तपाईँलाई थाहा छ होला, तपाईँ यो फाउन्डेसनको अध्यक्ष
मलाई थाहा छैन, म त सबै काम लाग्ने मान्छे। त्यो फाउन्डेसनलाई बलियो बनाउनुको निमित्त, पार्टीलाई बलियो बनाउनुको निमित्त जिम्मेवारमा नरहेका साथीहरू जो हुनुहुन्छ अहिले जिम्मेवारी नपाउनुभएका, खाली बस्नुभएका, त्यस्तालाई चाहिने केही हुनुहुन्छ त्यस्तो। अब तपाईँको त त्यस्तो त हाम्रा थुप्रै अहिलेका केन्द्रीय कमिटीका, अहिलेका सचिवालयका, अहिलेका स्थायी कमिटीका पनि धेरै हुन्छ, पदाधिकारी हुनुहुन्छ। अनि जम्मै तपाईँलाई काम नलाग्ने भन्ने नि।
होइन। आज तपाईँले विधिवत रूपमा सम्पर्क कार्यालय खोल्नुभयो, तर त्यसमा ईश्वर पोखरेल जानुभयो, उहाँले पनि चुनाव हार्नु भएको छ। सुरेन्द्र पाण्डे जानुभयो, उहाँले पनि चुनाव हारेको, युवराज गेवाली जानुभयो।
चुनाव हार्ने जित्नेसँग चुनाव हार्ने
होइन, जनताले जिताएको मन पराएका मान्छेहरू को को छन् तपाईँ कहाँ भन्नुहोस् न?
चुनाव हार सुन्नुहोस् न, चुनाव हार्ने र जित्ने कुरा पार्टीमा चुनाव हारिन्छ, पार्टीमा उठिसकेपछि चुनाव हार्न सकिन्छ।
लोकप्रिय मान्छे क्या मदन भण्डारी फाउन्डेसनमा आजको कार्यक्रममा।
चुनाव हार्दाखेरि के अवमूल्य गर्ने होला के पनि होइन। पार्टी चुनाव हार्यो भने अनि चुनाव जित्ने जोसुकै चाहिँ हिरो बन्ने, चुनाव हार्ने जति होइन त, त्यस्तो त होइन नि त। पार्टीमा हुन्छ, हारजित हुन्छ।
कहिले जित्छ कहिले हार्छ, अब त्यो कुनै ठुलो कुरो होइन त्यो।
तर आज तपाईँले मदन भण्डारीको नाममा ठुलो व्यापार गर्नुभएको छ है देशमा।
अब यस्तो कुरा नगर्नुहोस्, त्यो चाहिँ नचाहिने कुरा हो। म भन्दैछु, म जतिको इमान्दार मान्छे तपाईँले भेटोस् नेकपा एमालेभित्र, कुन अर्थमा मैले कम उ गर्छु, म 100%, 200%, 500% के डोरमणि पौडेल आज होइन, 40 वर्ष अगाडिदेखि नेकपा एमाले कालदेखि छ, निरन्तर छ, सधैँभरि संस्थापन पक्षमा छ, सधैँभरि संस्थापन पक्षलाई बोकेर हिँडेको छ, आज पनि हिँड्छ, भोलि पनि हिँड्छ।
तपाईँ इमान्दार, कसरी इमान्दार भन्नुहोस्, जस्टिफाई गर्नुहोस् न। डोरमणि पौडेल कसरी इमान्दार?
भन्नुभयो नि के, मैले धेरै महत्त्वपूर्ण जिम्मेवारी पाएँ, त्यो जिम्मेवारीलाई मैले इमान्दारीका साथ निभाएँ। म दुई पटक मेयर भएँ, म मुख्यमन्त्री भएँ, होइन, धेरै पटक चाहिँ अब आयोगको सदस्य पनि मैले धेरै धेरै ठाउँमा चाहिँ मैले काम गरेँ। जहाँ म गएँ त्यसलाई कुशलतापूर्वक मैले जिम्मेवारी निर्वाह गरेँ। मैले कहीँ बेइमान गरिनँ, कहीँ कसैले मेरो नाममा आजसम्म कसैले बेइमान गरिस् अथवा यो ठाउँ भन्छ भने म जान सक्छु।
होइन, मुख्यमन्त्री हुँदा त कमाउनु भयो होला अलिअलि पैसा त,
ए पैसा त छोड्नु न,
कमिसन खानुभयो होला।
खाँदैन खाँदैन खाँदैन।
नेताहरूले भ्रष्टाचार गरेका छैनन्, कमिसन खाएको छैनन् डोरमणिजी?
कसले के अरूको बारेमा मलाई थाहा छैन, अरूको बारेमा मलाई थाहा छैन, मैले खान्न, मैले खाएको छैन, खाँदिनँ। अहिलेसम्म एक पैसा कसैले प्रुफ गरोस्, प्रुफ गर्नु पनि पर्दैन, भनिदियोस् र मैले दिएको भनेर तपाईँले धेरै प्रुफ पनि गर्नु पर्दैन। म चाहिँ नि अब के गर्नुपर्छ त्यो गर्न तयार छु। किनभने मलाई त के लागेको छ भने म यति इमान्दार छु कि म जस्तो इमान्दार आज 40 वर्ष 45 वर्ष म विभिन्न पोजिसनमा बसेँ, तर मैले एक सुका पैसा कमाइनँ र म यसैमा मलाई चाहिँ सन्तुष्टि छ, खुसी छ। मैले आफ्नो छविलाई बचाएर राखेको छु। अब कसैले पनि ल तपाईँ भन्नुहोस्, त्यहाँका मेरा विरोधी पार्टीहरू, विपक्षका पार्टीहरू, विपक्ष सबैसँग तपाईँ सर्वे गर्नुहोस्, बुझ्नुहोस् कहाँ कसले के गर्यो भनेर, त्यसपछि तपाईँलाई प्रुफ हुन्छ। डोरमणि पौडेल एक रुपियाँ करोडौँ रुपियाँ पनि बिक्ने मान्छे होइन, खाने मान्छे पनि होइन। त्यसैले म आफूलाई कन्फिडेन्ट छ। किन मैले तपाईँले आज प्रश्न गर्नुभयो नि, मैले आज त्यहाँ बोलेँ, हामीले इमान्दारीका साथ काम गर्ने हो। जब मैले गल्ती गर्दिनँ, मैले तपाईँसँग डराउनु त कोहीसँग डराउनु पर्दैन। गल्ती गरिसकेपछि डर हुन्छ होइन। मैले गल्ती नै गरेको छैन, म राम्रो काम गरिरहेको छु। राम्रो कामलाई कसैले इन्टरप्रिटेसन गर्यो, यो गलत गर्यो भन्छ भने म त्यसलाई विश्वास गर्दिनँ। किनभने मेरो आदर्श नेता मदन भण्डारी, मदन भण्डारी पछिको अहिले केपी ओली होइन। मदन भण्डारीलाई जीवन्त राख्नको निमित्त, उहाँका नीति कार्यक्रमलाई लागू गर्नको निमित्त हाम्रो प्रयत्न हुन्छ।
होइन, तपाईँको आदर्श नेता मदन भण्डारी, तर आजको दिनमा विद्यादेवी भण्डारी होइन।
एकदम होइन। विद्यादेवी भण्डारी
उहाँलाई मानेर तपाईँहरू पार्टी कार्यालय खोलिरहनु भएको छ, समानान्तर कार्यालय।
होइन मान्ने त उहाँ राष्ट्रपति हो, तपाईँले मान्नुहुन्न, तपाईँ कतिचोटि जानुभयो राष्ट्रपतिबाट? राष्ट्रपति हो, राष्ट्रको राष्ट्रपति भइसकेको मान्छे स्वाभाविक रूपमा हुन्छ नि त। अब त्यति बेला म मुख्यमन्त्री थिएँ, उहाँ राष्ट्रपति हुनुहुन्थ्यो, केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि मेरो त सबैसँग त राम्रो लिङ्क थियो, राम्रो सम्बन्ध थियो।
होइन, राष्ट्रपति भइसकेका मान्छेलाई तपाईँहरूले किन एमालेको सदस्य बनाएको भने?
त्यो उहाँको कुरा हो।
उहाँ जस्तै उहाँ सम्मानित यो देशको पहिलो महिला राष्ट्रपति डोरमणिजी, उहाँमाथि अन्याय भयो, तपाईँहरूले उहाँको फेर समातेर राजनीति गर्ने भाँडो बनाउनु भयो, गल्ती गर्नु भएको छ।
त्यो म स्वतन्त्र छु, म स्वतन्त्र छु, मलाई थाहा छ। सुन्नुहोस् न, अन्याय केही भएको छैन, त्यस्तो कुरा नगर्नु। तपाईँले जे भन्यो त्यही मात्रै हुन्छ। तपाईँले गल्ती गरे भनेर मैले स्वीकार्छु त्यो कुरालाई? के गल्ती गरेको छु मैले?
विद्यादेवी भण्डारीलाई त आज जनताले कति मान्छन्, कति सम्मान गर्छन्।
आज जनताले कति मान्छे हेर्नुहोस्, हेर्दै जानु न होइन।
उहाँ चुप्पो लागेर बसेको भए पूर्व राष्ट्रपतिको सेवा सुविधा लिएर
चुबो लागेर बस्या भए पूर्व राष्ट्रपति भन्थे होलान्, उहाँको मान मर्यादा अहिले जे जे कुरा गरिसके पनि पूर्व भइसकेपछि पूर्व नै हो होइन। अब उहाँको गरिमा यथावत छ। उहाँले आफ्नो कार्यकालमा एकदम कुशलतापूर्वक सफलतापूर्वक आफ्नो कार्यकाललाई बिताउनु भएको छ। उहाँ सम्माननीय हुनुहुन्छ, मान्य हुनुहुन्छ। त्यसैले उहाँलाई प्रति हामीले नेगेटिभ धारणा राख्नुपर्ने, आउनुहुन्छ हुँदैन भन्ने कुरा त स्वविवेकको कुरा हो, मेरो इच्छाको कुरा हो। म पोलिटिक्समा आउँछु, म पोलिटिक्सबाटै गएको हो नि त। राष्ट्रपति बन्न त राजनीति गर्न त पार्टीले पठाएको हो।
होइन, राजनीतिमा आउनको लागि तपाईँले ढोका खोलिदिनु भयो, तर पार्टीले निषेध गरेको छ क्या, प्रतिबन्ध लगाएको छ। तपाईँले भनेर हुन्छ? केपी शर्मा ओलीले भन्नुभयो होइन, नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय समितिको बैठकको निर्णय पढ्नुहुन्न तपाईँ?
पार्टी गजबले पढ्छु नि, किन पढ्दैन?
अनि तपाईँ केन्द्रीय सदस्य होइन?
तपाईँले भन्दा बढी मैले पढ्छु, पढ्न त पढ्न परेको त होइन।
अनि पार्टीले के भन्यो? विद्यादेवी भण्डारीलाई नो इन्ट्री, उहाँको कुनै पनि गतिविधिमा नेता कार्यकर्ता सहभागी नहुने।
पार्टीले नो इन्ट्री भनेको छैन, पार्टीले नो इन्ट्री भनेको छैन। पार्टीको जे डिसिजन छ नि त्यो डिसिजनले इन्ट्री ब्लक बन्द गरेको छैन, नो इन्ट्री भने होइन, बन्द गरे।
कसरी गरेको छैन भन्नुहोस् ल, आधार दिनुहोस् 1 2 3।
अरू कसले के के भन्छ मलाई थाहा छैन।
पार्टीको निर्णय विपरीत तपाईँ बोल्न मिल्छ?
कहाँ मिल्छ? म त पार्टीको कार्यकर्ता, पार्टीको निर्णयभन्दा फरक त म बोल्नै सक्दैन नि। पार्टीको निर्णयभन्दा फरक म बोल्दिनँ, पार्टीको निर्णयलाई मैले शिरोधार्य गरेको छु, म यी सबै कुरा मान्छु। अब विद्यादेवी भण्डारीको एउटा मानव अधिकारका पनि कुरा होलान् होइन, त उहाँलाई मन लाग्यो म पोलिटिक्स गर्छु भन्न नपाउने हुन्छ मान्छेले।
पोलिटिक्स गर्छु भनेर त पाउनु पऱ्यो नि। त्यस कारणले जे भइरहेछ नि यो निषेधको राजनीति चाहिँ नि अलि बेठिक। मेरो भनाइ त्यति हो। मैले दुईवटा कुरा गर्छु हेर्नुहोस्। अरू म विद्या भण्डारीलाई बोकेर हिँड्ने यता उता त्यो मलाई थाहा छैन।
होइन, तपाईँले बोकेरै हिँड्नु भएको छ त मदन भण्डारी फाउन्डेसनको तपाईँ अध्यक्ष होइन आजबाट, विधिवत रूपमा सम्पर्क कार्यालय पनि खोल्नुभयो,
म मदन भण्डारी फाउन्डेसनको अध्यक्ष होइन। मदन भण्डारी फाउन्डेसनले एउटा कमिटी निर्माण गर्यो, त्यो कमिटीको नेतृत्व मैले गरेँ।
त्यो कमिटीको नेतृत्वकर्ता तपाईँ होइन?
त्यो कमिटी के का लागि गर्यो भन्ने कुरा बुझ्नु पऱ्यो नि त।
अनि
कमिटी के का लागि बन्यो भन्दाखेरि मदन भण्डारीको 75औँ जन्म जयन्ती, 75औँ जन्म जयन्तीलाई हामी हिरक जयन्ती पनि भन्छौँ। 75 वर्ष भइसकेपछि मदन भण्डारीको हिजो पनि मनायौँ हामीले, 74 पनि मनायौँ, 73 मनाएको मनाइ छ त, 20-22 वर्ष 26 वर्ष भयो यो गठन भएको, त्यति बेलादेखि मनाउने गरेको छ होइन। तर यसलाई अलिकति ठुलो रूपमा, अलिकति विस्तारित रूपमा मनाउँ मात्रै भन्ने कुरा। त्यो हिजो जे भएको थियो हामी अतिरिक्त क्रियाकलाप गर्थ्यौँ, जब जग्गा बारेमा छलफल गर्थ्यौँ। अब हामीले एउटा स्ट्राटेजी
होइन, मदन भण्डारीको 75औँ जन्मजयन्ती मनाउनको लागि तपाईँको नेतृत्वमा समिति गठन भयो, तर पार्टीले मनाउन सक्छ नि त।
भयो
नेपाल कम्युनिस्ट पार्टी एमाले छैन, अनि तपाईँहरूको समिति किन चाहियो क्या?
पार्टीलाई यो त तपाईँ आज गठन भएन नि त, सधैँ छ के यो, सधैँ छ त, सधैँ छ।
यो त पार्टीलाई कमजोर बनाउने, पार्टीमा द्वन्द्व बढाउने, पार्टीमा गुटको सिर्जना गर्ने।
यसमा अन्यथा कुरै होइन, अहिलेको कुरै होइन। यो 26 वर्षदेखि छ, मैले भन्न 26 वर्षदेखि मदन भण्डारी फाउन्डेसन छ, 26 वर्षदेखि हामी मनाउँदै आइरहेका छौँ, सधैँ मनाएका छौँ। जिल्ला जिल्लामा अहिले 57 जिल्लामा मदन भण्डारी फाउन्डेसनको कार्यालय छ होइन, सङ्गठन छ, ले आफ्ना गतिविधि गरिरहेछ नि फाउन्डेसनले।
तर पहिला यस्तो समिति थिएन नि त, अहिले समिति किन गठन गर्नु भनेर मैले सोधेको तपाईँलाई।
फाउन्डेसनले तपाईँ सुन्नुहोस् न, फाउन्डेसनले जुन दिन पार्टीका विरुद्धमा केही काम गर्न खोज्यो त्यसपछि तपाईँले बोलाएर भन्नुहोला होइन। अहिले त के भने फाउन्डेसनले नेकपा एमालेलाई कसरी स्ट्रङ बनाउने, बलियो बनाउने, त्यो बलियो के का आधारमा हुन्छ त सुन्नुहोस् त।
एमालेलाई बलियो बनाउने, स्ट्रङ बनाउने तपाईँहरूले, जसले समानान्तर कार्यालय खोलेर विद्यादेवी भण्डारीको पछि लाग्नु भएको छ अनि गुटको सिर्जना गर्नु भएको छ, केपी शर्मा ओलीको निर्णय विरुद्ध तपाईँहरू सडकमा आउनु भएको छ,
हामीले अब यस्ता यो तपाईँले 10 चोटि कुरा गरे, कहाँ कसलाई देखाउनु भयो?
देशभरि तपाईँहरू विद्यादेवी भण्डारीलाई लिएर हिँडिरहनु भएको छ, कहिले कोशीमा लिएर जानुहुन्छ, भोलि कहाँ लिएर जानुहुन्छ।
ए विद्यादेवी भण्डारीले देश घुम्न नपाउने, देश जान नपाउने, उहाँ चाहिँ नि 45 वर्ष उहाँ पार्टी सदस्य भएको, 45 वर्षदेखिको पार्टी सदस्य, नेता, एमालेको चाहिँ नि उपाध्यक्ष, पटक पटक मन्त्री, त्यसपछि राष्ट्रपति, उहाँसँग त देशका अधिकांश मान्छे छन् नि त, उहाँका सम्पर्कमा रहेका मान्छे छन् होइन। उहाँले चाहिँ नि अनिमा सङ्घको अध्यक्ष हुनुभयो, टोटल मुभमेन्ट चलाउनु भयो। अब ती कार्यकर्ताहरू जो हिजोका दिन अहिले 10 वर्षदेखि उहाँ ग्याप हुनुभयो, राष्ट्रपति भएपछि घुम्नु पाउनु भएन, भेटघाट बन्द भयो, त्यसपछि उहाँ अहिले खुला हुनुभयो, खुला भएपछि आफ्ना कार्यकर्ताहरूलाई भेटघाटका निमित्त बाहिर जानुभयो। अब त्यो कुनै ठुलो कुरै होइन, त्यो समस्यै होइन, त्यो किन रोक्नु
तर पार्टीले एउटा निर्णय गरिसकेको छ नि डोरमणिजी, विद्यादेवी भण्डारीलाई पार्टीको कुनै पनि गतिविधिमा भाग नलिनुहोस् भनेर निर्देशन दियो होइन?
त? विद्यादेवी भण्डारीले सुन्नुहोस् न, विद्यादेवी भण्डारीले के भन्नुभएको छ सुन्नुहोस् न, उहाँले भनाएको पनि सुन्नुहोस् न। विद्यादेवी भण्डारीले 2037 सालमा लिएको सदस्यता होइन, आज 45 वर्ष भयो, 45 वर्ष अगाडि लिएको सदस्यता होइन। अब विद्या भण्डारीको अहिले सदस्यता खारेज पनि भएको छैन, सदस्यता केही पनि भएको पनि छैन, उहाँले सदस्यता लिएको छ। उहाँले आफूलाई म नेकपा एमालेको एउटा कार्यकर्ता भनिरहनु भएको छ, त म नेकपा एमालेको सदस्य भएर बस्छु बाबा भन्नुभएको छ, अर्थ त केही भन्नुभएको छैन। नेकपा एमालेको सदस्य हुन्छु, नेकपा एमालेसँग जोडिन्छु, म नेकपा एमालेलाई कुनै पनि हालतमा कमजोर बनाउन बन्ने कुरामा मेरो विमति छ, बलियो बनाउने हो भनेर लाग्नु भएको छ। के अपराध भयो त त्यो?
होइन, पार्टीले विद्यादेवी भण्डारीलाई कुनै पनि गतिविधिमा देख्न चाहेन क्या एमाले, रोकिसक्यो एमाले आधिकारिक रूपमा।
त्यो गर्नु अब त्यो उहाँको कुरा हो, रोक्या केही छैन, पढेको छ, के लेखेको छ, रोक्या छ, कहीँ जान रोक्या छ, केही भन्न रोक्या छ, छैन,
सर्कुलर पढ्नु भएको छैन एमालेको? अनि के लेखेको छ त्यहाँ भन्नुहोस् न, तपाईँ भन्नुहोस् न। छ, कुनै पनि गतिविधिमा उहाँलाई सहभागी हुन पार्टीले अनुमति दिँदैन।
त्यस्तो भने छैन, छैन छैन, त्यस्तो भने त्यस्तो
पार्टीका कार्यकर्ता नेताहरूलाई कुनै पनि विद्यादेवी भण्डारीले आयोजना गरेको कार्यक्रममा नजानु भनेर लेखाएको छ।
कहीँ लेखाएको छैन। त्यो कुरो उहाँलाई भन्नु पऱ्यो, मलाई भनेर भन्ने हुँदैन।
विद्यादेवी भण्डारीको तपाईँहरू नै एउटा टिम बनाएर उहाँलाई अगाडि बढाइरहनु भएको छ, अनि तपाईँलाई नभने कसलाई भन्ने?
उहाँलाई पार्टीले चिठी दिनु पऱ्यो, उहाँलाई पार्टीले, मभन्दा ठुलो त मेरो चाहिँ नि वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ नि त त्यहाँ, अनि
ईश्वर पोखरेलै हुनुहुन्छ त, तपाईँहरू उहाँको इसारामा चल्नुहुन्छ विद्यादेवी भण्डारीको।
कसको इसारामा? मलाई कसैको इसारै चल्दैन भने म हिजो पनि आफ्नै इसारामा चल्ने हो, आज पनि आफ्नै इसारामा चल्छु। मलाई जसले जे भने पनि मदन भण्डारीलाई स्थापित गर्ने कुरा र पार्टीलाई बलियो बनाउने कुरा, जब जसलाई स्थापित गर्ने कुरा मेरो मूल उद्देश्य हो।
होइन, चुप्पो लागेर बसिरहनु भएको विद्या भण्डारी आरामले दुई पटक राष्ट्रपति बनेर होइन सफल व्यक्ति भएर देश र जनताको पक्षमा उहाँले त्यतिखेर काम गरेको, संविधानको उहाँ संरक्षक हो,
त्यही उद्देश्यले जान्छु। उहाँलाई मन लाग्यो त उहाँको उमेर कति भयो? सुन्नु, म आज सुन्नुहोस् न, म आज तपाईँलाई दोहोऱ्याउ म भन्छु पाउनुहोस्, म आज कति वर्षको भएँ थाहा छ तपाईँलाई?
81 वर्षको।
हो 81 वर्ष भए। विद्या भण्डारी कति वर्षको हुनुभयो? म 81 वर्षको उमेरमा म चाहिँ नि एकदम के भनौँ सक्रिय ढङ्गले म पोलिटिक्समा लागिरहेको छु। म कुदै कुदै छु, रात दिन म हिँडिरहेको छु। के का लागि हिँडिरहेको छु? म पार्टीका लागि हिँडिरहेको छु। म पार्टीको जिम्मेवारी होस् नहोस् नेकपा एमाले मेरो हो भनेर हिँडिरहेको छु म। अनि उहाँ त भर्खर 64 वर्ष हुनुभयो। अनि 64 वर्षको मान्छे अहिले त चाहिँ नि थन्केर बस भन्दाखेरि उहाँलाई चाहिँ नि म पनि आउँछु भन्न मन लाग्यो, म पनि जनताको बिचमा जान्छु भन्न, म पनि मेरा कार्यकर्ताले भेटघाट गर्छु भन्न मन लाग्यो। अब के ठुलो कुरा भयो के त्यो?
होइन, पहिला राष्ट्रपति बनिसकेका व्यक्ति पार्टीको राजनीतिमा आउँदाखेरि यो संस्थाको अपमान भएन, गणतन्त्रको अपमान भएन?
तपाईँको विश्वको इतिहास पनि त पढ्नुभयो होला नि तपाईँले।
मैले पढेको छु।
विश्वको इतिहास तपाईँ त धेरै अध्ययन नै गर्नुहुन्छ, कहाँ कहाँ के छ भन्ने कुरा।
होइन, विश्वको इतिहासमा भन्नुहोस् न, जस्तो भारतको राष्ट्रपति राजनीतिमा आउनु भएको छ, ठ्याक्कै भन्नुहोस् न मलाई।
अब भारतकै मात्र किन गरेको त?
त्यहाँ पनि त संसदीय व्यवस्था छ नि त, नेपालको जस्तै।
अब भारतको राष्ट्रपति मैले भने नि भारतको राष्ट्रपतिले रोकेको छैन, कसले रोक्नु पऱ्यो नि त? संविधानले रोकेको छ, कानुनले रोकेको छ?
भारतमा राष्ट्रपति भइसकेका व्यक्ति राजनीतिमा छैन, सक्रिय राजनीति, पार्टी राजनीति छैन।
पाउनु न, त्यो आफ्नो मोरल इथिक्सका कुरा हुन् कि त्यो मलाई मन लागेन, मलाई बस भने म बस्दिनँ। के गर्नुहुन्छ तपाईँ?
अनि बेलायतमा त्यहाँ राज संस्था छ, राजा भइसकेका मान्छे राजनीतिमा आउँछ त्यहाँ?
मलाई चल्न हिँड्न मन लाग्यो। सुन्नु न, राजा र राष्ट्रपतिको बिचमा ठुलो ग्याप छ हेर्नुहोस्। त्यसरी बुझ्नु, राजा भनेको राष्ट्र उत्तराधिकारी, उसका छोरा चेला जम्मै चाहिँ जाने कुरा हो, उसले त आउनै पाउँदैन। राष्ट्रपति भनेको त जनताले चुनेको राष्ट्रपति, फेरि पनि जनताको बिचमा गएर काम गर्छ, त्यो कुरा सबै गर्छ।
होइन, अमेरिकामा त राष्ट्रपति भइसकेका मान्छे त आफ्नो कार्यकाल पछि छन्, के गर्छन्? दुई पटक उहाँ राष्ट्रपति बन्न पाउँछ, अमेरिकाको नियम कानुनले दिन्छ। त्यसपछि उनीहरू के गर्छन्? विश्वविद्यालयमा गएर पढाउँछन्, आफ्नो पेसा गर्छन्, राजनीति फर्कन्छन्।
ठिक छ, उहाँलाई पोलिटिक्स गर्नु मन लाग्यो, के गर्नुहोस् तपाईँ? उहाँलाई राजनीति गर्नु मन लाग्यो, म अझै राजनीति गर्छु, म अझै राजनीति गर्छु भन्न मन लाग्यो के?
होइन, प्रधानमन्त्री भइसकेका मान्छे, राष्ट्रपति भइसकेका व्यक्तिले राजनीति नै गर्नुपर्छ भन्ने छ, अरू पेसा छैन त्यसमा।
अब लाग्यो उहाँलाई, लाग्यो, आउनुभयो। अब त्यसमा त हाम्रो धेरै कुरा छ, हुँदैन त्यसमा।
होइन, एमालेमा भाँड भैलो भयो नि त अहिले पछिल्लो समय समस्या आयो क्या।
कसरी भाँडभैलो भन्छ? ए कसैले भाँडभैलो भनेको छ भने तपाईँले भाँडभैलो,
सङ्लो एमाले, केपी शर्मा ओलीको नेतृत्व गरिराखेको एमालेलाई तपाईँले ब्रेक लगाउनु खोज्नुभयो क्या, कमजोर बनाउनु खोज्नुभयो देशको प्रधानमन्त्रीलाई, पार्टी अध्यक्षलाई।
वाह कठै, त्यस्तो पनि हुन्छ क्या। कमजोर बनाउने होइन भने बलियो बनाउने हो के? नेकपा एमाले मेरो पनि पार्टी हो, के भन्नु?
कसरी बलियो बनाउनुहुन्छ? आज विद्यादेवी भण्डारीले के भन्नुभयो कार्यक्रममा? यो सरकारले कामै गर्न सकेन भन्नुभयो उहाँले।
अब उहाँले के भन्नुभयो त्यो कुरो उहाँसँग सोध्नु, म भन्दिनँ त्यो कुरा चाहिँ। उहाँले
किन नभन्ने? तपाईँहरू एउटा कार्यक्रम आयोजना गर्ने, सँगै रहने, तपाईँ कार्यक्रमको सभापति बन्ने, अनि विद्यादेवी भण्डारीले बोलेको कुरो तपाईँले जिम्मेवारी नलिने।
होइन, उहाँले बोलायो होइन, मैले जति बोलेँ त्यसको जिम्मेवारी म हो। जसले के के बोल्नुभयो, कसले के के बोल्नुभयो, उहाँलाई लागेको थियो देशले जुन फड्को मार्न पर्थ्यो, जुन क्षेत्रमा व्यापक सुधार हुनुपर्थ्यो त्यो चाहिँ हुन सकेको छैन। त्यो त रियालिटी पनि हो नि त, हुन सकेको छैन भन्नुभयो, काम गरेन सरकारले, काम गर्नुभयो। हामीले त के भनेको छौँ, हाम्रो प्रस्तावमा, हाम्रो कार्यक्रममा नेकपा एमाले गरेका राम्रा कामहरूको हामी प्रचार गर्छौँ। नेकपा एमालेका विरुद्ध हामी जाँदैनौँ, जाने नै होइन। त्यो नेकपा एमाले र मदन भण्डारी फाउन्डेसन एक अर्काका परिपूरक हुन्, दुईटाले छुट्दै छुट्दैन।
केपी शर्मा ओलीलाई असहयोग गर्ने, उहाँको मुटुमा प्रहार गर्ने केपी शर्मा ओलीको, अनि एमाले छ नि
तपाईँ यही विषयमा त अरू पनि केही भन्नुहुन्छ? ए कति कुरा
एक हुन्छ भनेर भन्ने।
उहाँ एउटा अहिले पार्टी सदस्य पनि हुनुहुन्न भनेर तपाईँ भनिरहनु भएको छ। पार्टी सदस्यबाट पनि वञ्चित भएको मान्छेको गुट हुन्छ, गुट भन्ने त पावर हुनु पऱ्यो नि त। त्यहाँ
होइन, गुट त तपाईँले बनाउनु भएको छ नि त। ईश्वर पोखरेल, डोरमणि पौडेल, युवराज गेवाली, सुरेन्द्र पाण्डे, कर्ण थापा, शेरधन राई, सबैले गुट बनाउनु भएको छ त अहिले विद्यादेवी भण्डारीको गुट।
ईश्वर पोखरेललाई मैले गुट बनाएर भन्नुहुन्छ? ईश्वर पोखरेल मेरो गुट, मेरो कहीँ गुट हुन्छ? अब तपाईँलाई त्यो लाग्यो त्यही भन्नुहोस्, तर मैले कसैको गुट बनाएको छैन। मेरो भावना चोखो छ, पवित्र छ है। यसमा कसैले पनि म प्रति नकारात्मक दृष्टिकोण राख्नु पनि कुनै जरुरत छैन। भोलि हो, भोलि मैले यहाँ चाहिँ बसेर एमालेका विरुद्धमा काम गरेँ, गतिविधि गरेँ, एमालेलाई क्षति हुने काम गरेँ, घाटा हुने काम गरेँ भन्यो भने त्यति बेला भन्न मिल्ला। तर यति पवित्र भावनाले काम गरिरहेछ आजसम्म। अनि म अहिले भने होइन, म यति बेला चाहिँ गएर म पार्टीका विरुद्धमा काम गर्ने, गुट सृजना गर्ने काम मबाट हुन्छ? फेरि मैले गुट बनाएर बन्छ, ईश्वर पोखरेल मेरो गुटमा आउनुहुन्छ।
होइन डोरमणजी, चुप्पो लागेर बस्नुभएको विद्यादेवी भण्डारी हो नि त, घरमा आरामले बस्नु भएको थियो। तर तपाईँले डोर्याएर समातेर राजनीतिमा आउनु पर्यो, हाम्रो अस्तित्व बचाइदिनु पर्यो, तपाईँ राजनीतिमा नआउने हो भने हामी सिद्धिन्छौँ, हाम्रो जाने ठाउँ छैन, हामीलाई केपी शर्माले व्यवस्था गर्नुभयो, मान्नु भएन, हाम्रो कुरा सुन्नु भएन, तपाईँले एउटा गुट खडा गर्नु, त्यो गुटमा हामी लाग्छौँ भनेर तपाईँहरूले बारम्बार उहाँलाई दबाब दिनुभयो क्या।
ए 2 वर्ष उहाँले हाम्रो त त्यसै अस्तित्व छ नि, त्यस्तो गलत कुरा त्यो बिल्कुल गलत कुरा होइन। त्यो गलत कुरातिर जाँदै नजाउँ, त्यस्तो भनेको पनि होइन, त्यस्तो केही होइन। उहाँ सम्मानीय हुनुहुन्छ होइन, हुनुहुन्थ्यो होइन, उहाँले आउन खोज्नुभयो, आउनुभयो। हामीले आउनुहोस् भने पनि होइन, हामीले तपाईँ चाहिँ पोलिटिक्समा आउनुपर्छ भनेर कसले भन्यो भने तपाईँले, हामीले भने होइन त्यो। उहाँको मन लाग्यो कि अब म चाहिँ यसरी बस्न सक्दिनँ, अझ 15-20 वर्ष मेरो राजनीति गर्ने उमेर छ, अनि यो उमेरमा म चुप लाएर धुमधुम्ती कसरी बसौँ भन्ने लाग्यो होला। लागेपछि म पनि जान्छु भन्नुभयो। कुरा त त्यति हो, त्योभन्दा फरक छैन।
होइन, पार्टीले एउटा निर्णय गरिसकेपछि त्यो निर्णयलाई उहाँले किन च्यालेन्ज गर्नुभयो, किन चुनौती दिनुभयो?
अब त्यो उहाँसँग सोध्नुहुन्थ्यो
होइन, तपाईँलाई नसोधेर मैले विद्यादेवी भण्डारीलाई सोध्नु पऱ्यो होइन। अब
पऱ्यो नि त, उहाँले कहाँ च्यालेन्ज दिनुभएको छ?
तपाईँ मदन भण्डारीको
उहाँले म पार्टी सदस्य भएर बस्छु, म पार्टी सदस्य भएर बस्छु भन्ने भन्दा बाहेक उहाँले के कुरा गर्नुभएको छ?
विचारलाई मानेर राजनीति गरे मान्छे,
थप कुरा के गर्नुभएको छ? म नेकपा एमालेसँग जोडिन चाहन्छु, म हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि छु।
त्यही हो त विद्यादेवी भण्डारीको आशय एमालेसँग जोडिन चाहने मात्र हो त।
2 वर्ष अगाडि उहाँले पार्टी सदस्यता नवीकरण गरेको 2 वर्ष अगाडि, आज कुरा हो त्यो, 2 वर्ष अगाडि किन यो कुरा चलेन? त्यति बेला किन नवीकरण गरियो? अनि नवीकरण गरेर अनि अहिले चाहिँ नि 2 वर्ष पछाडि त्यसको इस्यु बन्न सक्छ त्यो। त्यो उहाँ त नवीकरण त उहाँको भइसकेको छ है, नवीकरण उहाँको भइसकेको छ। अब पार्टीको निर्णयलाई उहाँले मान्छु भन्नुभएकै छ, पार्टीको निर्णयलाई पनि हामी हार्दिकताका साथ स्वीकार गर्छौँ। तर इन्डिभिजुअल कुरामा कसैको व्यक्तिगत इन्ट्रेस्टका आधारमा हुने कुराहरूमा सबै जिम्मेवारी हुँदैन, उहाँलाई इच्छा
तर विद्यादेवी भण्डारीले भनिसक्नु भएको छ, म एमालेको राजनीतिमा त्यसै आएको होइन, म जिम्मेवारी लिन आएको हो। उहाँको चाहना प्रधानमन्त्री बन्ने, पहिलो महिला प्रधानमन्त्री बन्ने विद्यादेवी भण्डारीको चाहना।
अब त्यो विद्यादेवी भण्डारीले तपाईँसँग भन्नुभएको त्यो कुरा
बाहिर आइसक्यो मिडियामा उहाँले बोलेको कुरो होइन, उहाँले बोलेको कुरो भने भन्नुभएको छ, म प्रधानमन्त्री बन्छु भनेर भन्नुभएको छ उहाँले, म पार्टी अध्यक्ष बन्छु भनेर उहाँले खुलम खुला घोषणा गर्नुभएको छ।
बाहिर कसले के भन्छ त्यसका पछाडि नलाग्नु तपाईँ कुनै हालतमा। ल ल ल, अब त्यस्तो बिना प्रमाणका कुरालाई यति अनावश्यक रूपमा धेरै हाइलाइट गर्नु हुँदैन भन्नुहोस्।
डोरमणिजी, उहाँले बोलेको कुरा म सुनाइदिउँ, देखाइदिउँ, कोट अनकोट।
उहाँले एकदम मैले पनि जतिचोटि उहाँले बोल्नु भएको छ त्यति मैले सुनेको छु।
विद्यादेवी भण्डारीले के भन्नुभएको छ? म त्यसै एमालेको राजनीतिमा आएको होइन, म साधारण सदस्य बन्न आएको होइन, म एमालेको अध्यक्ष बन्न आएको, म देशको पहिलो महिला प्रधानमन्त्री बन्न आएको भन्नुभएको छ उहाँले।
र अब यो चाहिँ सबै बढाइ चढाइ नगरौँ, धेरै बढाइ चढाइ 100%।
बढाएको होइन डोरमणिजी, विद्यादेवी भण्डारीले बोलेको कुरो तपाईँ कसरी अस्वीकार गर्नुहुन्छ?
विद्यादेवी भण्डारीले के बोल्नु भएको छ भन्ने मैले पनि धेरै थोर बुझेको छु, सुनेको छु है, सुनेको छु।
उहाँले बोलेको कुरो म देखाइदिन्छु तपाईँलाई। उहाँले स्पष्ट भन्नुभएको छ, उहाँले भन्नुभएको छ म एमालेको साधारण सदस्य केन्द्रीय सदस्य बन्न आएको होइन, उपाध्यक्ष बन्न आएको होइन, म एमालेको अध्यक्ष बन्न राजनीति आएको भन्नुभएको छ उहाँले।
तपाईँले देखाउनुहोस् न, तपाईँ उहाँले कति बोल्नुभएको छ त्यो मलाई थाहा छ, के बोल्नु भएको छ मलाई थाहा छ। अब त्यो अँध्यारोमा कसले के भन्छ उसको मनमा यो होला भनेर कसैले चाहिँ नि मूल्याङ्कन गर्ने त कुरा होइन नि। विद्यादेवी भण्डारीमा यो यसो गर्न आएको होला भनेर तपाईँलाई लाग्यो, उहाँले के भन्नुभएको छ मलाई थाहा छ।
विद्यादेवी भण्डारीले भनेको कुरो हो
उहाँले यस्तो भन्नुभएको छैन। उहाँले विशुद्ध अहिले म नेकपा एमालेको पार्टी सदस्य भएर बस्छु, पार्टीको सदस्यको हिसाबले म काम गर्छु।
होइन। तपाईँले त दिउँसै रात पार्ने कुरा गर्नुभयो, विद्यादेवी भण्डारीले बोलेको कुरालाई पनि होइन भन्नुभयो।
हुँदै भने त नबोलेको कुरो कसरी भयो
विद्यादेवी भण्डारीले स्पष्ट रूपमा भन्नुभएको छ म एमालेको अध्यक्ष बन्न आएको हो, म अध्यक्ष बन्न सक्छु भन्नुभएको छ।
भन्नुभएकै छैन। होइन, नेतृत्वको कुरा गर्यो होला कुनै पत्रकारले, तपाईँले भन्नुभयो कसले भन्यो होला। अब त्यो मेबी अब होइन, त्यो भोलिका कुरा कसले भन्न सक्छ र त्यो। अब त्यो सदस्य भएपछि पार्टीमा आइसकेपछि हिजोको उपाध्यक्ष हो र उहाँ उपाध्यक्ष फर्किने सुर थियो कि उहाँको, त्यो त हुनसक्छ त्यो। तर त्यस्तो
उहाँले बोलेको कुरालाई तपाईँ बोले होइन भनेर नभन्नुहोस् क्या।
तपाईँले सुन्नुहोस् न, मलाई पनि थाहा छ के, तर उहाँले एउटा कुरा के भन्नुहोस् भने अझै पनि म तपाईँहरूलाई म चाहिँ के विश्वस्त छु भने विद्यादेवी भण्डारी र हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीका बिचमा यो कुनै खालका तनाव सिर्जना हुँदैनन्, या छँदै छैन, हुँदै हुँदैन, यो हुँदैन।
विद्यादेवी भण्डारीले भनेको कुरो त हो भन्नुहोस् न तपाईँ। तनाव छ अहिले, केपी शर्मा ओलीले विद्यादेवी भण्डारीसँग कुरै नगर्ने भन्नुभएको छ अब।
र विद्यादेवी भण्डारी केपी ओलीको विरुद्धमा चुनाव पनि लड्नुहुन्न, यो उहाँले प्रष्टै भन्नुभएको छ होइन। म केपी ओलीलाई बलियो बनाउने हो, केपी ओलीलाई कमजोर बनाउने
तर आज विद्यादेवी भण्डारीले के भन्नुभयो कार्यक्रम सकिएपछि पत्रकारहरूसँग, तपाईँ हुनुहुन्थेन, उहाँले भन्नुभयो अब म चुप लागेर बस्दिनँ, केपी शर्मा ओलीले म माथि प्रहार गर्नुभयो, आक्रमण गर्नुभयो भन्नुभएको छ उहाँले।
हो। त्यो मैले सुनेको छैन है, नसुनेको कुरालाई म
च्यासलले म माथि षड्यन्त्र गर्यो भन्नुभएको छ उहाँले, पार्टी कार्यालयले। अनि तपाईँ भन्नुहुन्छ विद्यादेवी भण्डारी चुप लागेर बस्नुहुन्छ।
कसले अरे? अब त्यो भोलि के गर्नुहुन्छ भन्ने कुरा गरिसकेपछि हेरौँ न।
उहाँ केन्द्रीय सदस्य बन्न आएको भने उपाध्यक्ष भइसकेका व्यक्ति, उहाँ राजनीतिमा सक्रिय भनेको यो देशको पहिला इतिहास हेर्नुहोस् है तपाईँ, उहाँ त दुईपल्ट राष्ट्रपति बनिसकेका व्यक्ति हो।
भोलि के उहाँले सुन्नुहोस् न, उहाँले प्रधानमन्त्री भन्ने कुरा त कल्पना पनि गर्नुभएको छैन। प्रष्टै उहाँले भन्नुभएको छ म राष्ट्रपति भइसकेको मान्छे प्रधानमन्त्री बन्न जाने होइन, म प्रधानमन्त्री हुन्न।
उहाँले प्रधानमन्त्री बन्छु भन्नुभएको छ विद्यादेवी भण्डारीले। तपाईँलाई म अन्तर्वार्ता हेराइदिउँ, गएर अन्तर्वार्ता हेर्नुहोस्, उहाँको अन्तर्वार्ता, पछिल्लो अन्तर्वार्ता, चुनाव लड्न उहाँ तयार हुनुहुन्छ।
प्रधानमन्त्री हुन चुनाव लड्नु पर्ला नि त, चुनाव लड्नु पर्ला नि। म चुनाव लड्दिनँ भन्नुभएको छ, म प्रधानमन्त्री हुन्न भन्नुभएको छ। कसरी अब तपाईँ जबरजस्ती के गर्नु
होइन, विद्यादेवी भण्डारीले म चुनाव लड्दिनँ भन्ने कसलाई भने?
के दुनियाँ कहाँ लड्छ भनेर कसले भने त?
उहाँले काठमाडौँको क्षेत्र नम्बर 4लाई आफ्नो क्षेत्र बनाउँदै हुनुहुन्छ, गगन थापाको क्षेत्रलाई,
ल ल ल, मनगढन्ते कुरा हो कि मनगढन्ते कुरा
बुढानीलकण्ठको नगरपालिकामा बस्नुहुन्छ, क्षेत्र नम्बर 4मा पर्छ त्यो।
होला होला, अब के भयो त?
डोरमणिजी,
तर उहाँ चुनाव लड्नुहुन्न, ढुक्क हुनुहोस्, चुनाव लड्नुहुन्न।
विद्यादेवी भण्डारी चुनाव लड्नुहुन्न
यो कल्पना नगर्नु तपाईँ, त्यो
अनि प्रधानमन्त्री पनि बन्नुहुन्न,
बन्नुहुन्न। चुनाव लडेपछि कसरी प्रधानमन्त्री बन्ने? यो त
पहिलो महिला प्रधानमन्त्री बन्ने उहाँको चाहना छ।
अब त्यो चाहना मनभित्र उहाँको के छ थाहा छैन होइन। अहिलेसम्म चाहिँ नि मैले बुझेसम्म उहाँ प्रधानमन्त्री बन्ने पनि होइन, उहाँ चुनाव लड्ने पनि होइन। उहाँ चाहिँ नि यो लामो समयसम्म ग्याप भयो, जनताका बिचमा कार्यकर्ताका बिचमा ग्याप भयो, त्यो ग्यापलाई चाहिँ नि अलिकति नजिक पार्न मात्र खोज्नु भयो, अरू केही पनि होइन।
उहाँले एउटा टेलिभिजन च्यानलमा स्पष्ट रूपमा भन्नुभएको छ, म एमालेको अध्यक्ष बन्न चाहन्छु, एमालेको जिम्मेवारीमा म जान चाहन्छु, त्यसपछि देशको प्रधानमन्त्री बन्न चाहन्छु।
मैले चाहिँ सुनेको छैन
तपाईँलाई थाहा छैन है?
त्यो भन्दै नभनेको कुरा कसरी थाहा पाउनु? विद्यादेवीले भनेको भए त मैले पनि थाहा पाउँथेँ होला नि त, मैले थाहा पाउनु नहुनु, मैले हेरेको छु।
भन्दै नभनेको कुरा तपाईँले त्यो अन्तर्वार्ता हेर्नु भएन। डोरमणिजी, तपाईँ चुक्नु भएको छ यसमा।
ल अरू कुरा गर्नु, अरू कुरा गरौँ, अब यो कुरा छोडौँ के यो तपाईँले जति जति भने पनि केही हुनेवाला छैन यहाँ।
तपाईँले आज फोरकास्ट गर्नुभयो विद्यादेवी भण्डारी एमालेको अध्यक्ष बन्नुहुन्न, ठ्याक्क भन्नुहोस्।
एमालेको पार्टी सदस्य अहिले चाहिँ नि अब सस्पेन्डमा छ अथवा भनौँ न त्यो चाहिँ नि के भन्छ के भनेको छ होइन, अहिले हुनुहुन्न भनेर भनिरहेछ नि त, स्थगन भन्नु जस्तै भनौँ न गरेको छ भने त्यो पार्टी अध्यक्षको सपना कहाँबाट देखिन्छ तपाईँले?
स्थगन गरेको छ उहाँको।
कहाँबाट पार्टी अध्यक्ष उठ्ने? पार्टी अध्यक्ष उठ्नु त्यसै उठिन्छ र पार्टी अध्यक्ष उठ्नु त होला नि त, त्यसका मापदण्ड होला, कसरी उठ्ला
तर पुटिन त कहिले प्रधानमन्त्री कहिले राष्ट्रपति बन्नु भएको छैन रुसमा, थाहा छ?
थाहा छ।
नेपालमा पनि विद्यादेवी भण्डारी त्यही पथमा,
तर उहाँ त्यो गर्नुहुन्न, त्यो होइन,
त्यसो तपाईँलाई विश्वास छैन।
एकदम एक इन्ची पनि एक रौँ पनि विश्वास छैन। तपाईँ ढोकाउनुहोस्,
म त गणतन्त्रको रक्षक हो नि त विद्यादेवी भण्डारी, होइन? तर पार्टीको झन्डा बोकेर कार्यकर्ता बनेर आजबाट जसरी उहाँ आधिकारिक रूपमा सम्पर्क कार्यालय खोलेर आउनुभयो नि, त्यसले राम्रो सन्देश गएको छ।
त्यो सम्पर्क कार्यालय होइन, यसरी भन्नु न तपाईँ।
किन होइन? विद्यादेवी भण्डारीको सम्पर्क कार्यालय हो त्यो, स्पष्ट हुनुहोस् तपाईँ डोरमणिजी।
कसले के के भन्छ त्यसका पछाडि त्यहाँ कहीँ कुरा उठाएछ सम्पर्क कार्यालय भनेर, त्यो सम्पर्क कार्यालय होइन, त्यो मदन भण्डारी जन्म जयन्ती 75औँ जन्म जयन्ती मनाउने सन्दर्भमा गरिने एक्टिभिटिजका बारेमा त्यहाँ हाम्रो चाहिँ सचिवालय हो त्यो, मदनमा उहाँको विद्या भण्डारीको होइन त्यो। अब उहाँ कहिलेकाहीँ आउनुभयो भने त्यो अपवादमा आउन सक्नुहुन्छ, किनभने त्यो जोडिएको कुरा हो होइन। फाउन्डेसनको पनि उहाँ संरक्षक हुनुहुन्छ, अनि यो समितिको पनि उहाँ संरक्षक हुनुहुन्छ। अब संरक्षकको नाताले आउने कुरा त होला, तर उहाँको सम्पर्क कार्यालय उहाँले त्यहाँ गुट गर्ने अथवा उहाँले के गर्ने भन्ने कुरो यो बिल्कुल गलत हो। यसमा चाहिँ नि ढुक्क हुन हुन्छ।
तर तपाईँलाई त केपी शर्मा ओलीले धेरै ठाउँ दिएको हो, तपाईँलाई मुख्यमन्त्री पनि बनाएको हो, राष्ट्रपति पनि तपाईँको नाम चर्चा भएको व्यक्ति हो।
मैले कहाँ भनेको छु ठाउँ नदिए कहाँ भनेको छु भने,
तर अहिले आएर तपाईँ एकाएक केपी शर्मा ओलीलाई घात हुने गरी काम गरिरहनु भएको छ, उहाँलाई कमजोर बनाउने काम गरिरहनु भएको छ।
ए बाबा केपी शर्मा ओली मेरो आदर्श हो, केपी शर्मा ओलीलाई मैले मानेको छु, आजसम्म मान्छु, भोलि पनि मान्छु। केपी शर्मा ओलीलाई नमान्ने भन्ने त कुरो गरेको छैन त,
त्यसो भए तपाईँले केपी शर्माबाट विद्यादेवी भण्डारी रोज्नु पऱ्यो भने तपाईँको पहिलो प्राथमिकता को हो आजको दिनमा?
त्यो अवस्थै आउँदैन, त्यो आउँदै आउँदैन, त्यो नआउने कुरा हाइपोथेटिक कुरा नगर्दैन, हाइपोथेटिक कुरा म गर्दिनँ, त्यो हाइपोथेटिक कुरा नगरौँ न।
ठ्याक्कै भन्नुहोस्, तपाईँको प्राथमिकता को आयो भने भन्नुहोस् क्या, ठ्याक्कै भन्नुहोस् डोरमणिजी।
अहिले प्रतिस्पर्धा जुन बेला भयो छ भने त्यति बेला सोचौँ न।
त्यो वास्तविकता भयो भने दुईवटा गुट छ एमालेमा, तपाईँ आज विद्यादेवी भण्डारीको गुटमा हुनुहुन्छ, फेरि केपी शर्मा ओलीसँगै छु भन्नुहुन्छ,
म कहाँ गुट छ भने, कहाँ छ गुट? के विदाई भण्डारी गुट पनि छ? कहाँ छ गुट? मलाई थाहा छैन।
तपाईँलाई थाहा छैन
कहाँ गुट खोलेको छ त्यहाँ? को छ त्यहाँ? कसले चलाएको छ त्यो गुट? मलाई थाहा छैन,
विद्यादेवी भण्डारीको नेतृत्वमा अर्को गुट छ त्यहाँ, ईश्वर पोखरेल हुनुहुन्छ त्यो गुटमा खेलाडी।
मलाई थाहा छैन त्यो। अब विद्या भण्डारीका बारेमा कसैले यसो चाहिँ नि यसो गराए भए हुन्थ्यो भन्ने बित्तिकै अब गुटको लेभल लाग्छ, त्यो अर्को पाटो हो होइन। अब मैले आज के भने त्यहाँ, अहिले 70 वर्ष र दुई कार्यकालको पनि कुरा उठाएको छ। मैले के भने, म आज 81 वर्षको भएँ, म 81 वर्षको मान्छे यति एनर्जेटिक छु, काम गर्न सक्छु, अझै म 10 वर्ष काम गर्छु, त्यो तागत मसँग छ भनेपछि त्यसलाई चाहिँ नि मैले उता त गइनँ म होइन। भनेपछि मैले के भने त भन्दाखेरि 80 वर्ष 90 वर्षको मान्छे पनि क्रियाशील छ भने, ऊ एक्टिभ छ भने, सृजनशील छ भनेदेखि उसले चाहिँ नि काम गर्न सक्छ भन्ने मेसेज त मैले दिएको छु नि त त्यहाँ। फेरि
तर एउटा राजनीतिमा भाष्य खडा भइराखेको छ पछिल्लो समय एमालेभित्र। विद्यादेवी भण्डारीले राष्ट्रपति रूपमा जुन काम गर्नुभएको थियो त्यसमा उहाँको सफलता थियो, तर अहिले आएर तपाईँहरूले उहाँलाई घिसारेर डोर्याएर राजनीतिमा ल्याइदिनु भयो क्या, उहाँले नचाहँदा नचाहँदै पनि। यसका सूत्रधारहरू तपाईँहरू हो क्या, खास गरी जाने बिहानदेखि बेलुकासम्म विद्यादेवी भण्डारीलाई भेट्ने लौ तपाईँ राजनीतिमा आउनु पर्यो, केपी शर्माले खत्तम पारे, केही गर्न सकेनन्, तपाईँ चाहियो भनेर तपाईँहरूले बिहानदेखि बेलुकासम्म काने खुसी गर्नुभयो।
त्यसैले आज तपाईँहरू विद्यादेवी भण्डारीको पछि लग्यो बन्नु भएको छ, पछि लाग्नु भएको छ।
तपाईँलाई त्यही भन्ला, त्यही भन्नुहोस्। अब म चाहिँ यसको जवाफ दिन्न, यस्तो नचाहिने कुराको जवाफ के अब विद्यादेवी भण्डारीलाई हामीले तानेर ल्याएर विद्यादेवी भण्डारी आउने हो? हामी 6 महिना एकचोटि विद्यादेवी भण्डारीलाई भेट होला, सधैँभरि त्यहाँ गएर हार छ, गएको छ। विद्यादेवी भण्डारी पनि एउटा राष्ट्रपति भइसकेको मान्छे, उहाँसँग मेरो नगर के यो उसमा हुँदाखेरि निकटता चाहिँ अलि बढाएको थियो होइन, उहाँले सजेसन दिनुहुन्थ्यो। मुख्यमन्त्री भन्दाखेरि चल्ने कुरामा, चलाउने कुरामा उहाँको नयाँ नयाँ एउटा दृष्टिकोण थियो, भिजन थियो, यसो गर्न पाए हुन्थ्यो भन्नुहुन्थ्यो, मलाई बोलाउनुहुन्थ्यो, म आउँथेँ। अब त्यसपछि त उहाँको भेटघाट भन्दा त नर्मल्ली 2 महिना 3 महिना हुन्छ, स्वाभाविक हो। अब त्यसलाई अन्यथा मान्ने पनि होइन, हामीले घिच्याएर ल्याएको पनि होइन, उहाँको इच्छा लाग्यो, उहाँ जनताको बिचमा म जान चाहेँ भन्नुभयो, आउनुभयो, त्योभन्दा बाहेक केही पनि छैन।
तपाईँले भन्नुभयो केपी शर्मा ओली र विद्या भण्डारी रोज्ने दिन आउँदैन भन्नुभयो होइन? आजको दिन तपाईँलाई मनपर्ने नेता केपी शर्मा ओली विद्यादेवी भण्डारीमा रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ? मनपर्ने नेता छ, नेता ठ्याक्कै
नेता त केपी शर्मा ओली हो नि बाबा, केपी
विद्यादेवी भण्डारी तपाईँको नेता होइन,
अहिले कहाँ नेता मानेको छ त हामीले?
तपाईँले नेता मान्नु भएको छैन विद्यादेवी भण्डारीलाई,
छैन, छैन, क्लियर छ नि।
तपाईँहरूको अभिभावक हो उहाँ।
अभिभावक हो, अभिभावक छैन,
केपी शर्मा ओली चाहिँ तपाईँहरूको नेता।
केपी शर्मा ओली नेता त एकदम प्रष्ट छ।
त्यस्तो केपी शर्मा ओलीलाई तपाईँहरू सहयोग गर्ने कि असहयोग गर्ने कि कमजोर बनाउने?
कसरी असहयोग गर्ने भने केपी शर्मा ओलीलाई असहयोग किन गर्ने, कसरी गर्ने? आज नेकपा एमाले यो ठाउँमा ल्याउने भूमिका कसको थियो होइन? आज यत्रो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिसँग चाहिँ नि जुधेर होइन, एउटा राष्ट्रियताको सवालमा यी सारा कुराहरूलाई केपी शर्मा ओलीले जसरी बचाएर राख्नु भएको छ आज राष्ट्रलाई, अनि त्यो नेतालाई नेता नमान्ने कुरा आउँछ? उहाँ त हाम्रो नेता हो, हिजो पनि माने हो, आज पनि मान्छौँ, भोलि पनि मान्छौँ, त्यसमा अन्यथा छैन।
उषा किरणले अहिले मदन भण्डारी फाउन्डेसनको नेतृत्व गरिरहनु भएको छ, त्यसमा केपी शर्मा ओलीको कम्प्लेन छ, थाहा छ?
थाहा छ
उहाँले के भन्नुभयो अस्ति बताउनुहोस् न,
उहाँले के भन्नुभयो?
थाहा छ भन्नुभएको छैन?
तपाईँले सुने कि
अहिले भर्खर तपाईँले थाहा छ भन्नुभयो होइन?
होइन? उहाँले एउटा सन्दर्भमा उहाँ चाहिँ नि एकदम पीडित हुनुभयो, भावनामा बग्नुभयो, र आफ्नै होइन आमालाई चाहिँ नि पार्टी सदस्यता पनि नदिने खालका जे कुराहरू भए त्यसबाट उहाँ विचलित भएर उहाँले चाहिँ नि अब यस्तो खालको क्रियाकलापले गर्दा यो नेकपा एमालेलाई समर्थन, नैतिक समर्थन पनि गर्न गाह्रो पर्ने भयो भनेर पुष्पलालको चाहिँ नि जोड्नुभयो। त्यही कुरा हो, त्यो कुरो सबै सिद्धियो। त्यति बेला चाहिँ नि इमोसनल्ली भन्नुभयो, त्यो नपाएको झोकमा भन्नुभयो, अरू केही होइन। हामी एकदम चाहिँ नि अहिले सहज बनिसक्नु भएको छ उहाँ पनि, उहाँसँग कुरा हाम्रो चाहिँ नि कुनै पनि हालतमा हाम्रो जुन यो अहिलेको टिम अथवा जे भन्नुहोस् तपाईँ, यो चाहिँ नि बनाएको छ नि, र यो टिमको मूल उद्देश्य भनेको हामी केपी शर्मा ओलीलाई र विद्या भण्डारीलाई फरक हुन दिँदैन भन्ने मकसद चाहिँ नि त्यहाँ छ। अब त्यो गुह्य कुरा बुझ्नुहुन्न अनि खालि
त्यसो तपाईँहरूको चाहना भनेको केपी शर्मा ओली र विद्या भण्डारीलाई मिलाउने, एकै ठाउँमा राख्ने।
मिलाउने राख्ने
एमालेको विशेष महाधिवेशनमा उहाँको इन्ट्री हुन्छ विधान महाधिवेशनमा,
हुँदैन होला, खै अब त्यो थाहा छैन। अब मैले भनेर भनिने होइन नि, सुन्नुहोस् न, विधान अधिवेशनको प्रतिनिधि
ठ्याक्कै भन्नुहोस् न, तपाईँहरूको चाहना त्यही हो नि त। तपाईँले भनिरहनु भएको छ त विद्यादेवी भण्डारीलाई र केपी शर्मा ओलीलाई एउटै पार्टीमा राख्ने, एकै ठाउँमा राख्ने, मिलाएर राख्ने।
एकै ठाउँ राख्ने, एकै ठाउँ बस्ने नै हो के? अब कहाँ जानु? विद्या भण्डारी अर्को पार्टी खोल्नुहुन्छ त्यो कल्पना गर्नुभयो तपाईँले, सपना देख्नुभयो त्यो? ए दुनियाँले त भने होला नि, अहिले त एउटा इस्यु हो, आज नै बवन्डर होला, उहाँ कार्य के अरे चाहिँ नि उहाँ कार्की ब्याङ्कटमा चाहिँ नि भयो लो आज यहाँ विस्फोट हुन्छ, 14 गते लो विस्फोट हुन्छ। अब विद्या भण्डारीले नेकपा एमालेलाई फुटाउनु हुन्छ भन्ने सोच कसैमा छ भने त्यो बिल्कुल 100% मात्र होइन, 200% गलत हो, त्यो काम हुँदैन।
राजनीतिमा असम्भव कुरा हुन्छ,
यो कुरो चाहिँ सम्भव हुँदैन।
राजनीतिमा सम्भव असम्भव दुवै छ, सम्भव असम्भव, राजनीतिमा असम्भव हुँदैन डोरमानजी।
राजनीति सम्भव जे पनि हुन्छ, तर यो कुरो यो मदन भण्डारीको विरासत हो है, अनि असम्भव हुँदैन त्यो बुझेँ होला। अब पछि चाहिँ नि 10 वर्षपछि 20 वर्षपछि गएर के हुन्छ मलाई थाहा छैन। अहिलेको जुन घटनाक्रम छ नि, यो घटनाक्रमले विद्यादेवी भण्डारीले अर्को पार्टी खोल्नुहुन्छ अथवा पार्टी डिभाइड गर्नुहुन्छ भन्ने कुराको कल्पना कसैले नगरे हुन्छ, कसैले नगरे हुन्छ।
अनि प्रचण्डले भनिरहनु भएको छैन कम्युनिस्टहरू एक हुनुपर्छ, विद्यादेवी भण्डारीको नेतृत्वमा एमालेमा छ नि, अब विद्या भण्डारीलाई अगाडि बढाउनुपर्छ भनेर प्रचण्डले भन्नुभएको छैन, माधव कुमार नेपालले भन्नुभएको छैन।
के अनि प्रचण्ड माधव नेपालको पार्टी हो यो? यो पार्टी त नेकपा एमालेको, नेकपा एमाले प्रचण्डको निर्देशनमा, माधव नेपालको निर्देशनमा चल्ने पार्टी हो।
उहाँहरूको त खुलम खुला विचार आइसक्यो बाहिर। अब केपी शर्मा ओलीले हाँक्न सक्नु भएन विद्या भण्डारीलाई एमालेको अध्यक्ष बनाउने प्रचण्डको भनाइ।
हो, यही कुरा, यही गलत कुरा, यही गलत कुरा हो कि
नारायण श्रेष्ठले भेटेर भनिसक्नुभयो, अब तपाईँले कम्युनिस्ट पार्टीलाई एक बनाएर नेतृत्व गर्नुपर्छ।
सबैलाई भेट्नुभयो। सुन्नुहोस् न, नारायण श्रेष्ठले भेट्नुभयो होला के? भेट्नुभयो होला, भेटाएन मलाई थाहा छैन, भेट्नुभयो होला।
गगन थापाले पनि भेट्नुभयो, बालेन शाहले पनि भेट्नुभयो।
बालेन शाहले भेट्नुभयो होला, अरू कसले भेट्यो, अब सबै त आएको छ नि त मिडिया, उहाँले भेट्या होइन भन्नुहुन्न। एउटा राष्ट्रपति 7 वर्ष दुई कार्यकाल चाहिँ नि भएको राष्ट्रपतिलाई उहाँले एकचोटि भेट्ने कुरालाई चाहिँ नि त्यति ठुलो किन बनाउनु पर्यो? त्यो त सामान्य हो नि त राष्ट्रपतिलाई भेट्ने कुरा। हिजोको राष्ट्रपति हो होइन, राष्ट्रपतिको चाहिँ नि एउटालाई भेट्ने। अब बालेन शाह त किन भेटे भन्नुहुन्छ भने बालेन शाह त क्लियर छ, बालेन शाहले त्यहाँ चाहिँ नि समस्या पऱ्यो नगरपालिका महानगरमा, ऊ नै मिटिङै बस्न सकेन, 5-6 महिनादेखि मिटिङ बस्न सकेको थिएन। अनि त्यसले को निमित्त चाहिँ नि थोरै परामर्श गर्नु उहाँ आउनुभयो होला, त्यसपछि मिटिङ पनि चल्यो होला। हेर्नुहोस् अब त्यो त
तर विद्यादेवी भण्डारीले नयाँ पार्टी खोल्न सक्ने सम्भावना के छ? अहिलेको पुराना पार्टीहरू असफल भए,
कतिचोटि छैन भनौँ म, कतिचोटि त्यो गलत कुरा नगर्न।
पुराना पार्टीहरूले जनताको लागि काम गर्न सकेनन्।
विद्यादेवी भण्डारीले हेर्न सुन्नुहोस् न, विद्यादेवी भण्डारी कसैको बहकावमा लागेर कसैको पिठ्युमा चढेर बोही चढेर हिँड्ने होइन, हिँड्नु हुन्न।
एमाले, माओवादी, काङ्ग्रेस कुनै पनि पार्टीको पर्फर्मेन्स राम्रो छैन जनतामा।
कसले के भन्छ अरू पार्टीका विरोधीहरूले त खोजिरहेछन् अहिले यही इस्यु, आहा यसलाई कति राम्रो बनाएका छन् भने अब चाहिँ नि पार्टी फुट्ने भयो।
अनि मुद्दा दियो कसले? तपाईँहरूले दिए होइन, तपाईँहरू चुप लागेर एमाले बसे भए यो अवस्था आउँथ्यो होइन।
के चाहिँ नि गर्यो पार्टीका हित विरुद्ध, पार्टी विरुद्धमा केही गतिविधि गरेको छ?
विद्यादेवी भण्डारी चुपो लागेर घरमा बसेको भए आज एमाले पार्टीभित्र यसरी बहस हुन्थ्यो, दुई धार छ, पार्टी फुट्दैछ, केपी शर्माले कमजोर बनाउने काम भित्रबाट भयो भने कसैले भन्थ्यो भने पहिला चर्चा हुन्थ्यो।
त्यो अब चर्चा त के के हुन्छ यहाँ त के के चर्चा हुन्छ, के चर्चाका पछि लागेर कुद्ने हो कि यथार्थ के हो, यथार्थमा हिँड्ने हो?
अहिले तपाईँहरू कारणले चर्चा भयो, विद्याजीलाई तपाईँले राजनीतिमा ल्याउनु भयो
चर्चा त कसले के गर्छ कसले के गर्छ, अब जम्मै कुरा चाहिँ नि अब के अरे उही माओवादी लगायतका सबै चाहिँ नि विपक्षीहरूले उहाँलाई नेता बनाउँदै हुनुहुन्छ भन्ने पनि चर्चा छ। अब त्यही चर्चाको पछि लागेर विद्या भण्डारी हिँड्नुहुन्छ, हामी हिँड्दैनौँ, हामी मान्दैनौँ त्यो कुरालाई।
होइन। माओवादी र नेपाल कम्युनिस्ट पार्टी यसले भनिसक्यो पार्टी एकीकरण गर्ने, एमालेको अध्यक्ष विद्यादेवी भण्डारीलाई बनाउने अनि सबै कम्युनिस्ट मिल्ने।
अनिखेरि कपलकै खाने उहाँहरूको त्यही हो योजना होइन। एकपटक त प्रयत्न गरे हो प्रचण्डजीले, म्याक्सिमम् प्रयत्न गरे हो, त्यो प्रयत्न फेल भयो, केपी ओलीसँग सकिएन। अब विद्या भण्डारीले ल्याउन सक्यो भने सकिन्छ कि भन्ने उहाँको हो होला। यस्ता कुरा चाहिँ नि उडन्ते कुरा हुन्, त्यो कुरामा केही छैन, तुक छैन।
तर चिनले दबाब दिएको छ नि डोरमणिजी, नेपालको कम्युनिस्टहरू एक हुनुपर्छ भनेर।
नेपालको कम्युनिस्टहरू एक हुन् भनेर चिनले चाहन्छ, त्यसमा कुनै अन्यथा होइन, किनभने ऊ कम्युनिस्ट मुलुक हो, कम्युनिस्टले कम्युनिस्टहरूको चाहिँ एकता होस्, कम्युनिस्ट नेपालमा पनि कम्युनिस्ट बलियो हुन् भन्ने चिनको चाहना हुनसक्छ। अब त्यो अर्थमा अब विद्या भण्डारीलाई अब चिन जानुभयो, चिनलाई उहाँले एकदम चाहिँ नि भव्य स्वागत गर्यो। अब त्यसैकै आधारमा अब विद्या भण्डारीले चाहिँ नि अब यसो
चिनबाट फर्केपछि विद्यादेवी भण्डारी सक्रिय हुनुभयो राजनीतिमा।
सक्रिय त अब सक्रिय नि के हुनुभएको छ र, मैले बसेर नेकपा एमालेको सदस्य भएर काम गर्छु भनेको छ, अरू केही भनेको छैन भने त्यति भन्नु त पाउनु पऱ्यो नि।
त्यसो नेपालको कम्युनिस्टहरूलाई विद्यादेवी भण्डारीले एक बनाउन सक्नुहुन्न, उहाँको नेतृत्वमा कम्युनिस्टहरू एक हुँदैनन्, असम्भव।
उहाँको नेतृत्वको अहिले प्रश्न छ होइन, नेतृत्व कहिले हुने, नेतृत्व भइसकेपछि गर्नुभयो भने अर्को कुरा होला। अहिले नेतृत्वको प्रश्नै उठिरहेको छैन यहाँ। अब हाम्रो चाहिँ नि अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गरिरहनु भएको छ भने अर्को नेतृत्वको यहाँ प्रश्न किन बढ्नु हुँदैन,
अब केपी शर्मा ओलीकै नेतृत्वमा एमाले फेरि पनि अगाडि बढ्छ, 11औं महाधिवेशन पनि उहाँ नै अध्यक्ष बन्ने
अरू को छ त?
उहाँले त भनिसक्नुभयो त, युवाहरू आउनु पर्यो, अब म विश्राम लिन तयार छु।
ठिक छ, त्यो एक वर्षपछिको कुरा हो कि त्यो फेरि एक वर्षपछिसम्म त फेरि के के हुन्छ होइन, अहिले भन्न नबनाउ न, एक वर्षपछिको कुरा अहिले किन घोषणा गर्नु? तर अहिलेसम्मको हकमा उहाँ निर्विकल्प हो, अहिलेसम्मको हकमा, यसमा कुनै डाउट छैन।
अब काङ्ग्रेस एमाले गठबन्धनको औचित्य छ, जताततै भ्रष्टाचार छ, कुशासन छ, आज विद्यादेवी भण्डारीले पनि भन्नुभयो अस्तव्यस्त छ, अनुशासनहीन छ, समाजमा अराजकता फैलिएको छ जताततै।
अब काङ्ग्रेस एमालेको गठबन्धन भन्ने कुरो चाहिँ नि अहिलेको परिस्थिति बाध्यताले लिएर आएको गठबन्धन हो त्यो होइन। अब खोजेको चाहिँ नि के भने सधैँभरि स्टेबल गभर्मेन्ट भएन र सधैँभरि चाहिँ नि अब कमजोर सरकार हुँदाखेरि सबैतिरबाट आक्रमण पनि भयो, त्यसैले स्टेबल गभर्मेन्ट बनाउनु पर्छ भनेर बनेको गठबन्धन हो यो। अब भोलिका दिनमा आवश्यकता औचित्यता के हुन्छ त्यो आधारमा बल्न नबल्न म भन्न सक्दिनँ। अब त्यस्तो सधैँभरि हुने कुरा होइन, सधैँभरि हुने कुरा होइन।
त्यस्तो गठबन्धन जुनसुकै बेला पनि भत्कन सक्छ।
काङ्ग्रेस र एमालेको गठबन्धन सधैँको लागि होइन, फर the time beings हो होइन। अब बिफोर अब 84सम्म त यो गठबन्धन जान्छ नै, अब 84 पछि के हुन्छ भन्न सकिँदैन,
नेपालका कम्युनिस्टहरू एक हुन्छन्, सहकार्य हुन्छ आगामी निर्वाचनमा, एक बाम एक ठाम।
त्यो गाह्रो छ अहिले हेर्नुहोस्। किनभने एकचोटि हामीले हेरिसक्यौँ, एक बाम एक ठाउँ बसेर पनि हेऱ्यौँ नि त होइन, त्यसले परिणाम के दियो, कुन अवस्थामा पुग्यो, कति टुक्रा भयो। अब फेरि त्यो कुरा चाहिँ नि होला भोलि परिस्थितिले बाध्यताले बनाएर ल्यायो एक ठाउँ भने त्यो हुन पनि सक्छ, तर अहिलेदेखि त्यो सम्भावना चाहिँ छैन।
सम्भावना छैन, कम्युनिस्टहरू मिल्न सक्दैनन्।
कार्यगत एकता हुनसक्छ, कार्यक्रमिक एकता हुनसक्छ, कार्यगत एकता हुनसक्छ होइन, कुनै इस्यु वाइज त्यो पनि कुनै कुनै इस्युमा एकता हुनसक्छ, तर पार्टी एकता हुने कुरो छैन।
अब विद्यादेवी भण्डारीले आज कुनै प्रतिक्रिया त दिनु भएन लिम्पियाधुरामा। अब भारत र चीनले एउटा सम्झौता गरे, व्यापारिक नाका बनाएर जाने, त्यसमा नेपालको आपत्ति छैन
आपत्ति त 100% हुने भने यो भारतले त अहिलेदेखि पेला होइन नि त, यो पटकबाट यो तेस्रो पटक होला सायद होइन, तेस्रो पटक होला। अब यो चाहिँ नि हेपेकै हो भन्छु म चाहिँ नि होइन, यो हेपेकै हो। जबकि नेपालको भूमि भएर नक्सा चाहिँ नि बनेर उनीहरूलाई नोट पठाएर सबै कुरा भइसकेपछि फेरि त्यही ठाउँमा आक्रमण गरेर नेपालको भूमिमा नेपालसँग कुनै सरोकार नराखिकन होइन, कुनै सोधपुछै नगरिकन हुने जुन गतिविधि छ त्यो त नेपालले विरोध गर्नैपर्छ। त्यो
अनि नेपालले विरोध गर्नै पर्छ। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि चीनले त तपाईँलाई साथ दिएन नि, तपाईँहरू त चीन भनेको त हामीले जे भने त्यही मान्छ, नेपालका कम्युनिस्टहरूलाई चीनले साथ दिन्छ,
कसले भनेको छ बाबा, अर्काका साथमा अर्काको बुइ चढेर यो पार्टी बस्या पनि होइन, हामी नेपालीहरू पनि होइन। हेर्नुहोस्, यो हाम्रो त एउटा कल्चर के छ भने हामी कुनै न कुनै ढङ्गबाट
तर तपाईँहरू त चीनको इसारामा चल्ने पार्टी हो नि त कम्युनिस्ट पार्टी भनेर त। माओको विचार, लेनिनको विचार, मार्क्सको विचार लिने मान्छे तपाईँहरू, माओसेतुङको विचार बोक्ने मान्छे।
हो नि, त्यसमा त विवादै भएन नि। तर चिनले सधैँभरि त्यो चिनले सहयोग गर्ने भने के, चिनले सहयोग गर्ने भने के, असहयोग गर्ने भने के? चिनबाट नाका खोलेको छ हो, अहिले चाहिँ नि यो नाकाबन्दी पछि चाहिँ नि चिनबाट 3टा 4वटा नाकाहरू खुलेका छन्। अब धेरै अरू इस्युहरूमा पनि कुरा काम भइरहेछन्, काम पनि गरिरहेछ। भनेपछि चिनले असहयोग गर्ने त स्थिति छैन, असहयोग त गरेको छैन। अब पोलिटिकल हस्तक्षेप त हामी नै चाहँदैनौँ त। चिनले यसो गर भने हुने, चिनले यसलाई बनायो भने हुने, अनि इन्डियाले यसलाई बनायो भने हुने होइन नि त। हामी त आफ्नै बलमा उभिने हो नि त, आफ्नै बलमा उभिने, आफ्नै बलमा गर्ने, अब उहाँहरूसँग चाहिँ नि समर्थन लिने, त्यही हो कुरा
अब नेताहरूको जीवनशैली, कार्यशैली परिवर्तन भएन, नेताहरू शौकिन भए, भ्रष्टाचारी भए, कमिसनको लागि जे पनि गर्ने, किन यस्तो काम भइरहेछ?
भएन। अब त्यो जसले गरेको छ त्यसलाई सोध्नु न भने म एक पैसा पनि कमिसन they भन्ने थाहा छैन मलाई, के अरे
तपाईँकै पार्टीका नेताहरूले गरेका छैन एमालेका, थाहा छैन तपाईँलाई?
होइन, कसले के गरेको छ त्यो अब मलाई थाहा छैन, मलाई चाहिँ थाहा छैन
बलराम अधिकारीले गर्नुभयो
हो। अब यही कुरा बलराम अधिकारीले गर्नुभयो भने तपाईँले भन्नु, बलराम अधिकारीले गर्नुभएको भन्ने कहीँ पुष्ट्याइ भयो।
32 लाख घुस प्रकरण,
अब पुष्ट्याइ नभयो, नहुने कुरालाई कसैले चार्ज गर्यो, खायो, योले यति खायो भन्ने नै, अनि त्यसैमा हावा पिटिदिने, त्यसरी त हुँदैन नि त। बलराम अधिकारीले अरू कुनै अधिकारीले गरेको पनि त्यसको धेरथोर पुष्ट्याइ त हुनु पऱ्यो नि। बिना पुष्ट्याइका कुराहरूलाई बिना आधार बिना त्यो त गर्नु हुँदैन। हेर्नुहोस्, पुष्ट्याइ हुन्छ त जेलमा। टोपबहादुर रायमाझी हाम्रो होइन, हाम्रो सचिव हो नि त। उहाँको पुष्ट्याइमा त जेलमा बसिरहनु भएको छ र 2 वर्षदेखि, अनि कारवाही गर्दैन पार्टीले।
तर तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई पनि लगेर जेलमा कोच्नुभयो।
अब त्यो छोड्नुहोस्, त्यो यो मेरो विषय होइन,
तपाईँले कोचे होइन भने एमाले गठबन्धन काङ्ग्रेस मिलेर गरे होइन,
मेरो विषय होइन, यो मेरो विषय होइन।
तपाईँको विषय होइन।
कर्मको फल जसले कुकर्म गर्छ, कुकर्म गर्नेले निश्चित रूपमा उसले त्यो खप्नुपर्छ। राम्रो काम गर्ने, सुकर्म गर्नुहोस्, राम्रा काम गर्नुहोस्, खराब काम नगर्नुहोस्, कसले लगेर
अनि रवि लामिछानेले के नराम्रो काम गरौँ मलाई भन्नुहोस् न,
अब मसँग सोध्ने तपाईँले भन्नु न, रवि छानेको लामिछानेको बारेमा मभन्दा तपाईँ दसौँ गुणा बढी जान्नुहुन्छ, तपाईँसँग इन्फर्मेसन छ, तपाईँसँग प्रुफ छ, प्रमाण छ, सब बोकेर हिँड्नु भएको छ।
भन्नुहोस् न तपाईँ, प्रमाण छ, आधार छ।
अब मलाई के सोध्नुहुन्छ? अब त यो दिनदहाडै सबैले बुझेका कुरा हो नि त यो।
तर तपाईँहरूले राजनीति प्रतिशोध सान्नुभयो क्या, पूर्वाजी भएर जेलमा कोच्नुभयो।
अब यो राजनीतिक प्रतिशोध भन्ने केलाई भन्ने भने केलाई हो राजनीतिक प्रतिशोध? के यो देशमा कानुन मान्ने कि नमान्ने? यहाँ देशमा विधायकी छ, अदालत छ, कार्यपालिका छ, तीन तहका छन् होइन। अब अदालतले गर्ने कारबाही पनि अब यो सरकारले गर्यो भन्न पाइँदैन कि। अदालत भनेको अदालत हो, अदालतले बिना प्रमाण त कसैले केही गर्दैन होला नि त, प्रमाण केही आधारमा होला नि त। उहाँले त फेरि दोहोऱ्याएर मलाई चाहिँ नि उच्च अदालतले यति चाहिँ नि धरोटी माग्यो, त्यो धरौटी तिरे के धरौटी चाहिँ नि रोक्नुहोस् अथवा धरौटीतिर म रिहा हुनुपर्छ भन्नुभयो होइन, सर्वोच्चमा जानुभयो। सर्वोच्चले पनि त्यही कुरा भन्यो, सर्वोच्चले त रिहा गरेन। भनेपछि भएका सबै तिनवटा अदालत रवि लामिछानेप्रति चाहिँ नि किन पूर्वाग्रही बन्छ? त्यस्तो कुरा होइन। त्यहाँ कानुन छ, कानुन सम्मत ढङ्गले जे भएको छ सबै प्रक्रिया कानुन मिलाएर मात्रै भएको छ। यो सरकारको त कुनै हालतमा यसमा दोषै छैन। अब जसले त्यसो भए त अब सबै निर्देशन सरकारले दिने हो भने त अदालत किन चाहियो त? सरकारले सबै कुरा गरिहाल्छ नि।
बागमती प्रदेशको मुख्यमन्त्रीमा अहिले नयाँ आउनु भएको छैन, छैटौँमा इन्द्रबहादुर बानिया, उहाँले राम्रो काम गर्नु भएको छ।
छैटौँ,
सुरुवात त कस्तो लागिरहेछ
उहाँले अहिले काम सुरु गर्नुभएको छैन। उहाँ अहिले चाहिँ नि यसो स्वागत सम्मान आदि इत्यादि इष्टमित्र वा जिल्लामा व्यस्त हुनुहुन्छ। हिजो म आउँदाखेरि बाटामा भेटेको थिएँ। अब आजदेखि के गर्नुभयो थाहा छैन, अब अलिक व्यस्तै हुनुहुन्छ उहाँ अहिले। अब 2-4 दिनपछि सुरु गर्नु होला।
सङ्घीयता खारेज गर्नुपर्छ, काम नलाग्ने भयो, महँगो भयो, तपाईँ त संस्थापक मुख्यमन्त्री।
संस्थापक मुख्यमन्त्री पनि हो। मसीले जति मेरो अनुभव कसैले सेयर गर्न चाहन्छ भने यसलाई खारेज गर्न त यो कल्पना पनि मैले गरेको छैन होइन। प्रदेश खारेज गर्ने होइन, प्रदेशलाई सुदृढ बनाउने, बलियो बनाउने
असम्भव छ। बलियो हुँदैन प्रदेश, प्रदेशमा भ्रष्टाचारै भ्रष्टाचार हुन्छ, कमिसनको खेल हुन्छ
बलियो हुँदैन, जाँदा पनि होइन। त्यहाँ परिमार्जन गर्न सकिन्छ, संविधानमा संशोधन गर्न सकिन्छ। सुन्नुहोस् न, त्यहाँ संविधानमा संशोधन गर्न सकिन्छ कतिपय कुरा ऐन कानुन। पहिले के भयो, पहिले म मुख्यमन्त्री हुँदा त मेरो त केही पनि थिएन, बस्ने कुर्सी पनि थिएन, मैले आफैले खोजेर बस्नुपर्ने अवस्था थियो होइन। त्यति बेला हामीले कानुन कसरी बनायौँ, कानुन जम्मै चाहिँ यहाँको कपी गऱ्यौँ, केन्द्रको जुन कानुन छ त्यसलाई कपी गरेर बनाइयो। अब चाहिने नचाहिने संरचना पनि त्यहाँ बने होइन। अब त्यो अनावश्यक रूपमा लोड पनि भयो। अब म मुख्यमन्त्री हुँदा त्यही मन्त्रालय हो, त्यही पैसा हो, सबै कुरा हो। 6वटा मन्त्रालयले गरे, तपाईँले थाहा छ, 3.5 वर्ष, 3.5 वर्ष 6वटा मन्त्रालयले चलेको प्रदेश, अनि त्यसपछि चाहिँ नि 22वटासम्म 18वटासम्म मन्त्रालय बने होइन। अब यो त के हुन्छ भने एउटा नेतृत्वको उसमा पनि कतिपय कुरा भर पर्ने रहेछ। कतिपय कुरा अब हामीले एउटा अनुभव गऱ्यौँ, यसलाई कानुनको कानुनले पनि अलिकति मान्नुपर्छ भन्ने चाहिँ नि मैले त्यो अनुभव गरिरहेको छु र मसँग सोध्ने साथीहरूलाई मैले त्यही भनिरहेको छु।
Thank you so much डोरमणिजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
ल नमस्कार, धन्यवाद तपाईँलाई।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nest Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।